नमस्कार सर, ठिकै छु सर।
आराम हुनुहुन्छ? अनि यति बेला के गर्दै हुनुहुन्छ?
अहिले आजलाई त भर्खरै अफिसमा आएको हो के अरे।
हजुर।
अनि संस्थागत कुरा भन्नुपर्दाखेरि अब अर्धवार्षिक टाइम जान लागिसक्यो, त्यही भएर दैनिक कार्य नै गर्दैछु संस्थाको।
हजुर। ए हजुर। अनि यो संस्थाको चाहिँ अहिले जुन सेयर सदस्य कति छन्?
हजुर, हाम्रो सदस्यहरू चाहिँ 2400 जना जति पुगेको छ अहिले।
तपाईँहरूको सेयर अनि सेयर पुँजी कति छ?
सेयर पुँजी 80 लाखको,
अनि निक्षेप कति छ?
बचत हाम्रो 5.5 करोड,
अनि कर्जा,
कर्जा पनि त्यही हाराहारीमा छ, लगभग 6 करोडको नजिक नजिक छ।
अनि कुल कारोबार कति छ?
कुल कारोबार हाम्रो 7.5 करोड।
7.5 करोड छ। अनि यो संस्थाको अब यो सालको के छ वार्षिक कार्यक्रमहरू?
हाम्रो चाहिँ अब खासै वार्षिक कार्यक्रम भनेर त्यो छुट्याएर ठुल्ठुलो कार्यक्रम त गरेको छैन। सदस्य प्रशिक्षण कार्यक्रमहरू विशेष गरी यो यसपालि चाहिँ हामीले त्यो फोकस गरिरहेको छौँ।
हजुर हजुर हजुर।
धेरै संस्थाको कुराहरू चाहिँ सदस्यलाई नै हामीले सिकाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यो फिल भयो। त्यसले गर्दा विशेष फोकस चाहिँ सदस्य शिक्षामा छौँ र केही सामाजिक कार्यहरू पनि गर्ने सोचमा छौँ।
तपाईँ हजुर हजुर। तपाईँ आफू पनि अब महिला हुनुहुन्छ होइन, व्यवस्थापक।
हजुर
अब तपाईँहरूले चाहिँ यहाँको महिलाहरूको जीवनस्तर माथि उठाउनलाई, विशेष गरी महिलाहरूको, अब सरकारले गर्नु त सबैको गर्ने हो होइन, महिलाहरूलाई केन्द्रित गरेर कुनै प्रोग्राम बनाउनु भएको छ कि?
हजुर हजुर। केही कार्यक्रमहरू बनाएको छु।
कस्तो कार्यक्रम के छ भन्न मिल्छ?
जस्तै हामीले चाहिँ के गरेका छौँ भने अब अहिलेको योजना यो वर्ष चाहिँ हामी यो जुन हामी यो चाहिँ हाम्रो जिल्लाको भन्नुपर्दा सदरमुकाम हो र हाम्रो सदस्यहरू चाहिँ एकदमै विकट ठाउँतिर पनि हुनुहुन्छ र त्यही ठाउँको दिदीबहिनीहरू आफ्नो बालबालिकाहरूलाई पढाउनलाई जो बजार झर्नुभएको छ नि, त्यो दिदीबहिनीहरूले नै ससाना घरेलु उद्योग सम्बन्धित तालिमहरू दिएर हामीले नै लगानी गरेर बिहान बेलुका छोराछोरीलाई गाइड गर्ने, दिउँसो फुर्सदको समयमा चाहिँ नि अहिले त्यही उद्योगहरूमा चाहिँ समय सदुपयोग गरेर आफ्नो घर परिवार चलाउनलाई सहज हुने खालको कार्यक्रमहरू गर्ने योजनाहरू छन्।
हजुर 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 हजुर। तपाईँ आफू महिला हुनुहुन्छ होइन, अब हाम्रोमा अहिले पनि अब जसले जेसुकै भने पनि घर परिवारमा अब तपाईँको दायित्व बढी महिलाकै हुन्छ पुरुषको भन्दा होइन।
हजुर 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 सर।
अनि तपाईँले चाहिँ आफ्नो घर परिवारको दायित्व अनि यो संस्थाको अब व्यवस्थापकको जिम्मेवारी कसरी सन्तुलनमा राख्नु भएको छ?
जति भन्दा सजिलो हुन्छ सर व्यवहारमा चाहिँ त्यति गाह्रो हुँदो रहेछ।
हजुर
यो संस्था चाहिँ सुरुमा स्थापना गर्नेदेखि लिएर अहिलेसम्म नै सञ्चालन व्यवस्थापकीय रूपमा काम गर्दै आउँदाखेरि धेरै समस्याहरू झेल्न पर्यो होइन।
हजुर हजुर।
तर पनि अब अहिले त घरको वातावरण त एकदमै राम्रो छ, संस्थाको पनि राम्रो छ र पनि गाह्रो त हुँदो रहेछ।
अह
दुईवटा दुईवटा जिम्मेवारी लिएर काम गर्नुपर्दा समयमा घर पुग्नलाई गाह्रो, एउटा व्यवस्थापकीय प्रमुखको जिम्मेवारी भएको कारणले कहिले चाहिँ हामी 7-8 बजीसम्म पनि अफिसमा बस्नुपर्ने स्थिति आउँछ।
हजुर
उता घरमा चाहिँ आफ्नो परिवारले किन ढिलो भयो, बालबालिकाले म आमा कतिखेर आउनुहुन्छ भन्ने त्यो प्रतीक्षा भइरहेको हुन्छ।
हजुर हजुर।
आफू त्यस्तो अवस्था आउने बेलामा चाहिँ अलि आत्तेस लाग्छ, होइन भने चाहिँ गर्व लाग्छ सर। अहिलेसम्म त यो समाजमा यो समुदायको लागि र हामी जन्मिएर पनि केही त गर्न थोरै भए पनि गर्न सक्यो भन्ने कुराहरू सोच्दाखेरि चाहिँ गर्व लाग्छ।
तपाईँहरूको अब यो कार्यक्षेत्र चाहिँ अहिले कति छ यो संस्थाको?
हाम्रोमा जस्तै यो पछिल्लो यो पुनर्संरचना छ नि, योभन्दा अगाडि जति थियो हाम्रो त्यति नै हो।
हजुर
योभन्दा अगाडि हाम्रो 5वटा गाविस थियो, त्यही 5वटा गाविसको मात्रै अहिले चाहिँ बेसीशहर नगरपालिका र मर्स्याङ्दी गाउँपालिका दुईवटालाई छोएको छ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यही कार्यक्षेत्र जुन पुरानोमा छ त्यही कार्यक्षेत्रहरूमा नै काम गरिरहेको छौँ अहिलेलाई चाहिँ।
के छ कार्यक्षेत्र विस्तारको लागि पनि पहल गर्दै हुन्छ के छ?
कार्यक्षेत्र विस्तारको लागि चाहिँ हामीले साधारण सभामा निर्णय पनि गरेको थियौँ, विस्तारको लागि हामी पहल गर्ने भनेर, अनि प्रदेशमा त्यसको लागि पेस गर्ने भनेर गत वर्षको साधारण सभामा गरेका थियौँ।
हजुर हजुर
तर भविष्यमा त हामीले यति कार्यक्षेत्रमा पनि सोचेको जस्तो सेवा पुर्याउन सकिरहेको छैन जस्तो मलाई लाग्छ।
हजुर।
जति छ त्यतिलाई राम्ररी म्यानेज गरेर लैजान सक्यो भने बिस्तारै बिस्तारै सिस्टमले पाउनेसम्म कार्यक्षेत्र चाहिँ हामी जिल्लाभरि नै विस्तार गर्ने एउटा लक्ष्य राखेको छौँ।
अहिले कति कर्मचारी हुनुहुन्छ यहाँ चाहिँ?
संस्थामा?
हाम्रो यहाँ अहिले 10 जना कर्मचारीहरू छौँ।
10जना कर्मचारी हुनुहुन्छ। अनि तपाईँहरूले अब कुनै अरू संस्थासँग एकीकरणको लागि पहल गर्दै हुन्छ कि के छ?
हजुर।
कुनै संस्थाहरूसँग एकीकरणको लागि पनि पहल गर्दै हुन्छ कि?
ए छैन छैन सर, केही समय अगाडि चाहिँ त्यो चलेको थियो।
हजुर
अब एकीकरणको लागि त राम्रो त राम्रो हो, यो सानो एरियामा धेरै सहकारीहरू छन्, तर पनि गर्नै पर्छ भन्ने संस्थालाई त्यति जरुरी चाहिँ मलाई लाग्दैन हाम्रो संस्थाको कुरा गर्नुपर्दा, किनभने हाम्रो सहकारी संस्थाको यो मेन कार्यालय, मुख्य कार्यालय मात्रै यहाँ स्थापना गरेर हामी बसेका छौँ।
हजुर हजुर हजुर। सेवा केन्द्र पनि छन्?
हाम्रो जो सेवा केन्द्रहरू छैन, तर जो सदस्यहरू छन् त्यो सदस्यहरू चाहिँ हाम्रो अरू सहकारी सङ्घ चाहिँ खासै दोहोरिँदैन होइन।
हजुर। ए हजुर
जुन अरू पुग्न नसकेको ठाउँमा पनि हाम्रो कार्यक्षेत्रमा चाहिँ हामी पुगिरहेका छौँ।
हजुर
त्यसले गर्दाखेरि संस्थागत रूपले भन्नुपर्दाखेरि हामीसँग दोहोरो सदस्यको सदस्यता जुन सरकारले ल्याएको नियमहरू छ नि, त्यसमा चाहिँ त्यो अनुसार नै गर्नुपर्छ भने नि संस्थामा खासै समस्या पनि पर्दैन जस्तो मलाई लाग्छ।
हजुर
र एकीकरणको कुरामा पनि गर्नै पर्छ, सिस्टममा यो हुनुपर्छ भन्ने कुराहरू आयो भने संस्था त्यही हिसाबले जहिले पनि रेडी छौँ होइन।
हजुर हजुर
नत्र होइन भने चाहिँ एउटा उद्देश्य लिएर, जस्तै हाम्रो संस्थाको नाम पनि म्हेन्दो बचत तथा ऋण सहकारी संस्था हो। हामी म्याक्सिमम् बढी मात्रामा चाहिँ नि तामाङ समुदायका सदस्यहरू थिए सुरुमा चाहिँ नि, अहिले चाहिँ सबै बराबरै जस्तोमा छन्।
हजुर हजुर
अब हाम्रो जुन एरियामा बसोबास गरेको सदस्यहरू चाहिँ सबैलाई हामी समेटेर ल्याएको छौँ।
हजुर
र हाम्रो उद्देश्य लक्ष्य भनेको भोलि संस्था एकीकरण गरेर जाँदाखेरि त्यो संस्थासँग म्याच होला कि नहोला होइन, जति हामीले गर्छु भनेको कुराहरू पुरै अब 100मा 100% नै हुन्छ भन्ने पनि लाग्दैन, तर पनि सरकारी नियमअनुसार चाहिँ नि हामी जस्तो ठाउँमा पनि छिरेर काम गर्नुपर्छ सरकारको अधीनमा रहेर।
हजुर। अनि जस्तो अब अहिले तपाईँ प्रदेशमा हुनुहुन्छ होइन, के छ तपाईँहरूलाई चाहिँ अहिले जस्तो अब सङ्घीय ऐन, प्रदेश ऐन अनि अथवा यहाँको स्थानीय ऐनहरू होइन, नियमहरूले चाहिँ तपाईँहरूलाई काम गर्ने कुरा कुनै अप्ठ्यारो महसुस भएको छ कि त्यस्तो केही महसुस गर्नुभएको छ?
हजुर हजुर। खासै अब आर्थिक रूपले भन्नुपर्दाखेरि त पहिलाभन्दा अझै अहिले सहज भएको जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
हजुर हजुर
पहिला हामीले करको हिसाबले पनि धेरै कुराहरू हामीले कर तिर्नु पर्थ्यो।
हजुर।
अहिले त सरकारले त्यो ठाउँ अनुसार आवश्यकता अनुसारको नीति नियमहरू त बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि हामी त्यसमा रहेर काम गर्ने कोसिस एकदमै गर्नुपर्छ र गर्नु नै पर्छ। तर खासै त्यस्तो सरकारले बनाएको नियमहरू विरोधै गरेर गर्नुपर्ने जस्तो त मैले अहिलेसम्म मलाई चाहिँ त्यस्तो फिल भएको छैन।
जस्तो अब यो लमजुङमा अब नेप्सुनको पनि फिल्ड कार्यालय छ क्यार होइन, अब यहाँ जिल्ला सङ्घ पनि छ, जिल्ला बचत सङ्घ पनि छ होइन, ती सङ्घहरूले चाहिँ तपाईँहरूको काममा कतिको सहजीकरण गरेका छन्?
हजुर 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 हजुर।
त्यो
जिल्ला बचत सङ्घको हकमा भन्नुपर्दाखेरि अहिलेसम्म हाम्रो संस्था सुरु गरेदेखि अहिलेसम्म चाहिँ राम्रै गरिरहनु भएको छ।
हजुर
बचत सङ्घको हरेक कार्यक्रमहरूमा तालिम होस् या विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, त्यसमा हामीलाई चाहिँ एकदमै सहभागी गराउनु भएको छ।
हजुर
तर जति सोचेको छ त्यति त्यो अनुसार कार्यक्रम उहाँहरूले गर्न सक्नुभएको छैन जस्तो लाग्छ।
हजुर।
तर कार्यक्रम हुँदाखेरि चाहिँ हामीलाई राम्रो सेवा सुविधा दिनुभएको छ जिल्ला बचत सङ्घले।
जिल्ला सङ्घ नेप्सुनको चाहिँ के छ?
दुवैले जिल्ला सङ्घले। तर नेप्सकुनबाट त हामी सुरुैदेखि नेप्सकुनमा आबद्ध भएर पनि काम गरियो होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि नेप्सकुनले र नेप्सकुन यता जिल्लामा आएर झन् हामीलाई त एकदमै सजिलो भइरहेको छ। अहिलेको समयमा बैङ्कमा एकदमै ब्याज कम भइरहेको बेलामा पनि अब पैसा संस्थामा आएर थुप्रिरहेको हुन्छ, 1-1% नै भए पनि त धेरै फरक पर्छ होइन ब्याजले पनि।
हजुर हजुर
अब नेप्सकुनले मात्र नभए सहकारी नियमअनुसार हुने संस्थाको जुन ब्यालेन्स सिट हुन्छ नि त्यो अनुसार त अहिले हामीलाई मिलाउन गाह्रो भइरहेको छ।
हजुर
तरलता बढी हुने बैङ्कहरूले अब ब्याज पनि घटाएको छ, लगानीको ब्याज पनि घटाएको छ होइन।
हजुर हजुर हजुर।
हामीले पनि घटाए पनि फरक त हुन्छ, तर त्यो ब्याज त्यसले गर्दा लगानी सोचे जस्तै लगानी गर्न नसक्दाखेरि अब हाम्रो पैसा फेरि जुन लिक्विडिटी हामीसँग हुनुपर्ने छ त्योभन्दा बढी लिक्विडिटी चाहिँ हामीसँग बसिरहेको अवस्थामा एक दुई पैसा भए पनि त्यो पर्सेन्टको हिसाबले त नेप्सकुनमा ब्याज पनि राम्रै पाएको छ। जतिखेर भन्यो त्यतिखेर नेप्सकुनबाट हामीले डिपोजिट गर्ने र विथड्र गर्ने अफिस टाइमभित्रको सेवा सुविधाहरू पनि यहाँको हकमा चाहिँ राम्रै दिनुभएको छ।
यहाँ अब सहकारी ब्याङ्क पनि मा चाहिँ तपाईँहरू जोडिनु भएको छ छैन के छ?
सहकारी ब्याङ्कको सर आउनुभएको थियो एकचोटि, प्रशिक्षण नै दिनुभएको थियो सरले।
हजुर हजुर।
अनि सहकारी ब्याङ्क चाहिँ यता लमजुङमा चाहिँ आएको छैन, बेसी सहरमै।
हजुर हजुर।
सहकारी ब्याङ्क जहाँसम्म लाग्छ मलाई के दमौलीमा हो क्या हो, दमौलीको सर आउनुभएको थियो। अनि त्यसमा चाहिँ हामी आबद्ध भएर काम गर्ने चाहिँ हाम्रो इच्छा त ठुलो थियो होइन। हामी भविष्यमा हाम्रो पैसाले चाहिँ हाम्रै लागि वकालत गर्ने संस्थाहरूसँगै हामी राखेर कारोबार गर्न त चाहन्थ्यौँ सर।
हजुर हजुर।
तर यहाँ ब्रान्च नभएको कारणले गर्दाखेरि यो संस्था भनेको त अब दिने पैसा राख्ने झिक्ने गर्नुपर्ने संस्था भएको हुँदाखेरि हामीलाई अलिकति त्यता सेवा सुविधाको हिसाबले होइन, दूरीको हिसाबले असहज भएको कारणले सहकारी ब्याङ्कसँग खासै कारोबार गरेको छैन।
हजुर। अनि तपाईँहरूको जुन तरलता बढी छ भन्नुभएको छ होइन, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर। तरलता हामीले चाहिँ के गर्यो भने जस्तै केही पैसा चाहिँ छुट्याएर फिक्स पनि गरिदियो है।
ए हजुर हजुर। हजुर।
किनभने अब सदस्यसँग पैसा फिर्ता लैजाऊ नराख्नु भन्यो भने भोलिको दिनलाई नै हेर्नुपर्छ। जुन विश्वास अहिले जितिरहेको छ उहाँहरू विश्वासले नै हामीसँग कारोबार गर्नुभएको छ।
हजुर
त्यही कारणले गर्दाखेरि हाम्रो लिक्विडिटी हुनु हामीसँग भएको भन्दा हामीलाई आवश्यकताभन्दा बढी भयो भने चाहिँ फिक्समा राखिदिएको छ ब्याङ्कहरूमा। हामीले वाणिज्य ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क र कृषि विकास ब्याङ्क, ब्याङ्कहरूमा पनि फिक्समा हामीले कतिमा त राख्ने योजना नै छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यस्तै भयो भने होइन, होइन भने अनि त्यस पछाडि गएर कतिमा राखी पनि सक्यौँ।
हजुर हजुर।
र अर्को चाहिँ फेरि भविष्यमा हामी लगानीलाई नै फोकस गर्छौँ। बचतको दर र लगानीको दरमा नै अब 2%कै फरक गरेर ब्याङ्कमा डिपोजिट राख्नुभन्दा होइन, हामीले त्यही पैसा सदस्यलाई लगानी गऱ्यो भने सदस्यको पनि राम्रो हुने भयो, संस्थाको पनि राम्रो हुने भयो।
हजुर हजुर हजुर।
त्यही अनुसार आवश्यकता अनुसार।
अहिले अब कोरोनाले पनि अब अलिकति समस्या बनायो होइन, तपाईँहरूको संस्थालाई चाहिँ कतिको असर गर्यो?
हजुर सर।
अहिलेको सदस्यहरूले यो कर्जा तिर्ने, ब्याज तिर्ने कुरामा कतिको समस्या भइरहेछ?
त्यो त समस्या असुलीमा त समस्या धेरै भएको छ नि सर। हाम्रो समुदायकोहरू चाहिँ नै प्राय गरेर विदेशतिर वैदेशिक रोजगारमा हुनुहुन्छ है, पुरुषहरू, लेडिजहरू त छोराछोरी पढाउनलाई यता बस्ने।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ जस्तै अब विदेश वैदेशिक रोजगारमा जानुभएकोहरू चाहिँ धेरैलाई समस्या भयो कि कसै कोही अब फर्कियो, कोही चाहिँ कम्पनीले अब त्यहाँ काम दिएन भनेर अझै पनि कति बसिरहेका छन् होइन।
अँ
त्यसले गर्दाखेरि यो कोभिड-19ले त हामीलाई समस्या नै पारेको छ।
हजुर।
तर जुन समस्या हामीले पहिला सोच्थ्यौँ कि हामीसँग चाहिँ अब एकदमै बढी बचत फिर्ता जान्छ होला, फिर्ता जान्छ होला भन्ने त्रास चाहिँ हामीलाई लागेको थियो, हो त्यो चाहिँ एकदमै विपरीत भयो।
अँ
जो पैसा हामीसँग स्टक छ त्यो पैसा पनि चलेन र उहाँहरूसँग भएको केही स्टक पैसाहरू पनि उल्टै संस्थामा ल्याएर राख्यो नि त।
हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि अलिकति संस्थाको ग्रोथमा त कुनै प्रब्लम छैन, जुन सोचेको छ हाम्रो त्यही रेसियोमा नै छ सर होइन।
हजुर हजुर। हजुर हजुर।
तर पैसा चाहिँ चलाउनलाई अलिक गाह्रो भइरहेको छ।
ए अन्तमा केही भन्नुहुन्छ कि?
अन्तिममा अब हामी जस्तै भए पनि सदस्यको हितको लागि खटिरहेका हौँ, कर्मचारी भएर होस् या सञ्चालक भएर सहकारीमा चाहिँ होइन।
हजुर हजुर।
त्यही भएर सम्पूर्ण सहकारी सदस्यहरूलाई पनि सहकारीप्रति एकदमै ढुक्क भएर कारोबार गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र अरू संस्थाहरू वित्तीय संस्था हेरेर सहकारी धेरै फरक छ सर होइन।
हजुर हजुर हजुर।
हामी घर घरमा गएर सेवा दिन्छौँ होइन, सदस्यको हरेक कुराहरू हामीसँग भलाकुसारी हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि आगामी दिनमा पनि हामीलाई यसरी नै सदस्यहरूले सपोर्ट गर्नको लागि नै अनुरोध गर्छु। र यहाँहरूले यो सहकारी अभियानको सिलसिलामा हाम्रो संस्थासम्म आएर धेरै कुराहरू भलाकुसारी गर्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई नै धन्यवाद भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद।